यो छुट्टा छुट्टै गर्छ।
होइन।
यो त मेरो मात्रै, उसको
प्रमिला तामाङ।
रातो कार्ड नै नभेटिएको।
मसँग छ, मैले
निलो कतिजना?
हजुर।
निलो कतिजना?
निलोमा दुईजना।
त्यसपछि पहेँलो?
पहेँलोमा चारजना हुनुहुन्छ।
मैले
एकजना भेटिएन, तिनजना भेटियो।
मैले त्यस्तै यस्तो प्रतिवेदन लेखेर।
सञ्जीव तामाङ भेटिएन।
सञ्जीव तामाङ भेटिएन होइन? अनि त्यसपछि अर्को?
सर, सेतो अरू त थाहा नै भएन।
सेतो भेटेन?
ल्याउ कि?
सेतोको छैन भन्नुहुन्छ।
10-15
7, 4, 11, 2, जम्मा 13जना हो।
हजुर।
ल्याउ कि?
13जना, एकजना मृत्यु हो।
सर, 13जनामा एकजना मृत्यु हो।
जम्मा 33जना होइन? कार्ड नभएको कति भयो?
कार्ड नभएको चाहिँ 21जना।
यो त यहाँ आएर ल्याउनु कि 20 मिनटमा सक्दैन त नि।
कार्ड नभएको 21जना होइन?
हजुर।
ल्याउ कि?
कार्ड नभएको 21। ए, धेरै जस्तो कार्ड नहुने नि रहेछ त्यहाँ त्यसमा मतलब होइन?
सर, 13जनाको मात्रै कार्ड छ त्यसमा।
हजुर?
13जनाको मात्रै।
13जना भयो, नहुने चाहिँ धेरै भयो होइन?
हजुर।
वडा नम्बर 3 को भनौँ त।
टोटल कार्ड
कार्ड नभएको।
91।
5 नम्बर भने यही त हो नि होइन, यो पालिका भएको ठाउँ होइन?
रातो कतिजना?
कार्ड भएको जति
चार पाँच।
कार्ड भएको चाहिँ 4-5जना मात्रै।
छुटिरहेछ कि?
छुटिरहेछ नि त्यत्रो।
बनाइरहेछ।
अझ।
अझ भने सैनिकमा बुझ्ने।
भरे भएर अपाङ्ग जति सबको बाल्नु हुन्छ कि।
तामाङ, अनि त्यसपछि अर्को?
19जना निलो कार्ड।
19।
यो सेवा सुविधा लिने ठाउँ नजिक भएर चाहिँ के हुन्छ
त्यो पालिका नजिक भएर होला होइन?
सेतो 13।
जम्मा कतिले पायो? 10, 9, 10, 3, 6, 16, 3, 6। 56जना
कार्ड हुने 56जना हुने। कार्ड नहुने 36जना।
कार्ड नभएको 36जना होइन? अनि यो कार्ड भएर गणना नभएको
नारायण श्रेष्ठ हेर्नु नि, एकजना
तिन चारजना छ।
कतिजना?
तिन चारजना जति राख्नु
कतिजना जाना जति होइन क्या, कति हो?
बनाइरहेछ।
डेटा हो कि ब्रदर, यो त डेटामा जति भन्ने नि हुँदैन कि 3 हो कि 4 हो कि 2 हो कि कति हो, ठ्याक्कै नामसहित चाहियो फेरि। कार्ड भएको यो मान्छेको भएन भने।
नामै थाहा भएन के कार्ड छ उसको, भत्ता पनि निकाल्छ।
यो 56जनाभन्दा बाहेकको पनि अरू 3-4जना भेटिएन?
कार्डवाला? कार्डवाला 3जना जति राख्नु।
कुन कुन कार्ड भएको?
एउटा त रातै होला, रातो होइन निलो होला त्यो के हो त्यसको।
चित्त बुझिनँ नि मलाई।
कतिजना? 3जना?
यो मनिता।
भनेपछि टोटल कार्ड चाहिँ हामीसँग 56 59वटाको छ त्यसमा त है।
मेरो वडामा चाहिँ आएन, त्योभन्दा पछाडि कार्डको आएन, कार्ड सबै वडाको
उसले सबलाई कार्ड बनाइदिएछ कि?
कार्ड बनाइदिन्छ सबैको त्यो मैले अहिले कार्ड बनाउने प्रोसेस पनि
ए
गाह्रो।
यहाँ सिरियसली
वडा नम्बर 6को भन्नु त ल।
पाँचको चाहिँ कोही नछोड्नु।
रातो 10जना।
प्रतिवेदन पनि बुझाउनु पऱ्यो नि होइन?
16।
अनि पढेकै छैन।
पहेँलो कति?
भेटाएर फेरि गर्न लागेको हो कि भन्ने उहाँहरूले अलिकति भनिदिनु भएको र उहाँहरूले घरको लालपूर्जा चाहिँ लान लागेको भन्ने जस्तो अलिकति धम्की जस्तो दिनुभयो। अनि हामीले के भन्छ।
अनि अब चाहिँ त्यो उनीहरूलाई के चाहिँ अब के गरिदिँदा हुन्छ जस्तो लाग्छ? अब हामीले संस्थाले अथवा उसले चाहिँ अपाङ्गताहरूलाई के के को खाँचो जस्तो देखियो?
हाम्रो अपाङ्गहरूको लागि अरू एकजना हुनुहुन्छ सर, हाम्रो मैदान टोलमा हुनुहुन्छ गुराँसेमा। उहाँको आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न। उहाँको दुइटै खुट्टा अपाङ्ग छ, टेकेर हिँड्न नै गाह्रो, अलि असहज नै छ, तर पनि उहाँ हिँडिराख्नु भएको छ। उहाँको मामा घरमा बस्नुहुन्छ उहाँले पनि केही सहयोग भइदिए हुन्थ्यो भन्ने जस्तो अनुरोध गर्नुभएको छ। अनि हाम्रो लामबहादुर तामाङले नि अब हामीलाई पैसाकी पनि आवश्यक छ भन्ने जस्तो कुरा गर्नुभएछ। अनि यस्तै पानीको समस्या, डाटा कलेक्सन गर्नु जाँदा बाढी पहिरो त्यस्तै हो सर।
शिवपुरी गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ अपाङ्गता भएको व्यक्तिको जनगणनाका लागि खटिएको गणक परिवर्तनका निम्ति सहकार्य समाज नेपाल भन्ने संस्था र शिवपुरी गाउँपालिकाको सहयोगमा गाउँपालिकामा रहेका अपाङ्ग भएका व्यक्तिको जनगणना गर्नका निम्ति सुनौलो अवसर प्रदान गरिदिनु हुने शिवपुरी गाउँपालिका र साथै परिवर्तनका निम्ति सहकार्य समाज नेपाललाई धेरै धेरै धन्यवाद।
सहकारी नेपाल फेरि भन, परिवर्तनका निम्ति सहकारी नेपाल, सहकारी नेपाल, सहकार्य नेपाल मात्र, परिवर्तनका निम्ति सहकार्य नेपाल, समाज छैन कि, परिवर्तनका निम्ति सहकार्य नेपाल सुरुबाटै भनौँ न।
परिवर्तनका निम्ति सहकार्य समाज नेपाल सहकार परिवर्तन अपाङ्गता भएको व्यक्तिको गणक, जसको लागि चाहिँ गणकका निमित्त शिवपुरी गाउँपालिका भन्दा पनि परिवर्तनका निम्ति सहकार्य नेपाल संस्थाले चाहिँ यस सुनौलो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जसको आयोजनाले गर्दाखेरि आफ्नै गाउँमा रहेका धेरै भौगोलिक कठिनाइ स्थितिहरूमा घुम्ने सुनौलो अवसर पाएँ। साथै अपाङ्ग भएका व्यक्तिको जनगणना गर्ने क्रममा एक कलिमेरी भन्ने ठाउँमा चाहिँ जम्मा दुईजना मात्रै परिवार हुँदो रहेछ। उहाँ चाहिँ नाति र हजुरबा मात्रै हुँदो रहेछ। जुन परिवार चाहिँ एकदम दयनीय अवस्थामा छ, उहाँहरूलाई चाहिँ राज्यबाट कुनै सहयोग भयो भने हामीलाई सामाजिक सुरक्षा भत्तै चाहिएन, अरू कुनै व्यापार व्यवसाय कुनै शिक्षाको लागि चाहिँ उनीहरूले त्यसको लागि माग गर्नुभएको छ। अनि त्यसपछि अरू त त्यस्तो
उनीहरूको अवस्था कस्तो देखियो समग्रमा? अपाङ्गहरूको अवस्था कस्तो देखियो शिवपुरीमा त्यो वडामा चाहिँ?
समग्रमा अपाङ्ग अवस्थामा अब अरू वडामा भन्दा हाम्रो वडामा चाहिँ अपाङ्ग भएको व्यक्ति चाहिँ धेरै हुनुहुँदो रहेछ। जसमा चाहिँ रातो चाहिँ 13जना हुनुहुन्छ भने निलो चाहिँ 15-16जना हुनुहुन्छ भने अनि कार्डै नबनाउनु भएका, कार्ड बनाउने प्रोसेसमा रहनुभएका 23-24जना हुनुहुन्छ।
कार्ड नबनाउनेहरूले चाहिँ किन किन नबनाएको होला?
कार्ड बनाउने सबै प्रोसेसमा हुनुहुन्छ, त्यसको लागि कुनै गाउँपालिकाले शिविरहरू राख्छ भनेर चाहिँ त्यसको लागि नाम टिपाइरहनु भएका हुनुहुन्छ। शिविर आएपछि पक्कै पनि फोन गर्नुहुन्छ होला भनेर पर्खिरहनु भएका हुनुहुन्छ।
अब केही सुझाव छ अब एउटा गणकको हिसाबले होइन?
गणकको हिसाबले अपाङ्ग भएका व्यक्तिको पुरै पारिवारिक, आर्थिक र सामाजिक हिसाबले कुन व्यक्तिलाई के कुराको आवश्यक छ, त्यो आवश्यक कुराहरू चाहिँ परिपूर्ति गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ अपाङ्ग भएको व्यक्तिको परिवारको त्यो चाहिँ माग रहेको छ।
शिवपुरी गाउँपालिका 4 पाउँ समाजसेवी। परिवर्तनको निम्ति सहकारी नेपाल र शिवपुरीको गाउँपालिकाको समन्वयमा भएको नेपालमै पहिलोपटक भएको अपाङ्गता भएका व्यक्तिका डिजिटल प्रोफाइल निर्माण कार्य र एप्स निर्माण कार्यमा सहजकर्ताको रूपमा शिवपुरी गाउँपालिका 4 र 6 मा कार्य गर्ने अवसर प्राप्त हुँदा अत्यन्त खुसी छु। जिम्मेवारी बोध भएको छ र सफलतापूर्वक सम्पन्न गर्न सफल भएकोमा चाहिँ अत्यन्त खुसी छौँ र धन्यवाद व्यक्त गर्न चाहन्छु परिवर्तनका निम्ति सहकारी नेपाललाई, जसले अपाङ्गता भएको व्यक्तिको आवाजलाई सुनेको छ, जसलाई र आशा पनि व्यक्त गर्दछु कि पक्कै पनि यो कार्यहरू कार्य मात्रै नभएर कार्यान्वयन पनि हुनेछ भन्ने आशा व्यक्त गर्दछु। र यस अवधिमा हामीले विभिन्न समस्याहरू, विभिन्न कुराहरू हामीले सिक्ने अवसर प्राप्त भएको छ। कतिपय ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको आक्रोश हामीले सह्यौँ, कतिपय ठाउँमा आक्रोश जायज जस्तो पनि लाग्यो र कतिपय ठाउँमा आक्रोश जायज पनि लाग्यो र हामीले यस कार्यलाई विभिन्न समस्याहरू विभिन्न जे जस्ता भए तापनि हामीले घाम पानी नभनिकन दिनरात खटेर भए पनि हामी सफलतापूर्वक डाटा कलेक्सन गर्न सफल भयौँ र डिजिटल प्रोफाइल निर्माण गर्ने कार्य लगभग सम्पन्न गर्न सफल भयौँ। र यो अवधिमा अपाङ्गता भएका व्यक्तिहरूसँग नजिकबाट निहाल्ने अवसर प्राप्त भयो। कतिपय अपाङ्गता भएका व्यक्तिहरूको गुनासाहरू कुराहरू सुन्दाखेरि चाहिँ हामी आफै पनि भावुक भयौँ र कतिपय ठाउँमा विभिन्न बाधा अडचनहरू सिर्जना भए तापनि हामीले वडा सदस्य, वडा अध्यक्षज्यू, स्वयंसेविका लगायत त्यस क्षेत्रको प्रतिनिधिज्यूहरूसँग समन्वय गरेर काम गर्ने अवसर प्राप्त भयौँ र उहाँहरूलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा यही भन्न चाहन्छु, पछि भविष्यमा गएर कुन क्षेत्रमा हामी जान्छौँ त्यो त हाम्रो भविष्यले निर्धारण गर्ला। तथापि हामीले परिवर्तनका निम्ति सहकारी नेपालमा चाहिँ छोटो समय लागि भए तापनि समन्वय गरेर काम गरेका थियौँ भन्ने हामी सम्झनेछौँ र यो संस्थाको प्रशंसाहरू सुन्दाखेरि हामी पक्कै पनि गौरवमय अनुभव गर्नेछौँ, किनकि हामीले यस संस्थामा पनि छोटो समयलाई भए तापनि काम गरेका थियौँ। तथापि आशा पनि छ कि, आशा पनि व्यक्त गर्दछु कि अझै पनि यस संस्थासँग आबद्ध भएर काम गर्ने अवसर प्राप्त हुनेछ र शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि शिवपुरी गाउँपालिका र परिवर्तनका निम्ति सहकारी नेपालको समन्वयनमा अझै पनि यस्ता गौरवमय कार्यहरू भइरहन् र यस क्षेत्रको विकासका निम्ति अझै पनि यस्ता कार्यहरू भइरहन्। हस्, धन्यवाद।
परिवर्तनका निम्ति सहकारी नेपालद्वारा आयोजना गरेको काममा म पनि सहभागी हुन पाउँदा यस संस्थालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै मलाई यस कार्यक्रममा सहभागी भई अलिकति आफूलाई पनि अनुभवहरू बटुल्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मैले अनुभव गरेको छु। र साथसाथै मैले भनौँ न यो परिवर्तनका निम्ति सहकार्य संस्थाको तर्फबाट जाँदाखेरि देखिएका समस्याहरूभन्दा समस्या अथवा जनमानसले राखेको विश्वासहरू भन्नुपर्छ। किनकि हामी जाँदाखेरि तपाईँको जनगणना त्यो व्यक्तिगत विवरणको लागि आएको भन्दाखेरि उहाँहरूले नै तपाईँले नै भोलि पर्सि गएर तपाईँ आफै नै खटेर भए पनि हाम्रो कार्डहरू बनाइदिनुपर्छ अथवा कुनै भनौँ न के के कुन कार्ड बन्छ तर त्यो कार्ड पनि हाम्रो बनाएर उपलब्ध गराउनुपर्छ भन्ने खालको। अनि जस्तै यो भनौँ संस्थाको लागि पनि संस्थाले केही गरिदिन्छ कि, केही थप अनुदानहरू केही सिपमूलक तालिमहरू पनि दिन्छ कि भन्ने आशा पनि राखेको देखियो होइन। कुनै ठाउँमा चाहिँ तपाईँको कस्तो भयो भने कुनै कुनै ठाउँमा थाहा नभएको कुरा, कुनै पनि कुरा थाहै नभएको त्यस्तो गाउँपालिका वडा स्तरबाट कुनै पनि त्यो पहुँचै नभएको जस्तो खालको मान्छेको भनौँ न मानसिक स्थिति पनि त्यस्तो खालको पनि देखिएको कुनै ठाउँमा चाहिँ होइन। उहाँहरूलाई पनि जानकारी गरायो कि अब वडामा जानुहोस्, एकचोटि सल्लाह गर्नुहोस्, अनि तल तपाईँको डाटा लिन्छु म, मैले गाउँपालिकालाई पठाइदिन्छु भनेर पनि सम्झाएँ मैले होइन। पटक पटक सम्झाएँ कुनै कुनै त कुनै भनौँ न कुनै नबुझ्ने त किन चाहियो यो ठाउँमा हाम्रो कार्डै अहिले त तपाईँको यो सरकारले त्यो के भत्ता काट्यो भनेको छ नि, तपाईँको भत्ता काट्दा भन्दाखेरि त यो मान्छेले नै मेरो भत्ता काट्न आएछ है भन्न थाल्यो है। यो मान्छेले त तिमीले यहाँबाट टिपेर लगेर खै भत्ता काट्छ होला, भत्ता काट्यो भने तिमीलाई छोड्दिनँ नि भन्न थालेको छ मलाई पनि होइन। त्यही एउटा समस्या भनेको चाहिँ त्यही बुझ्छु भन्दै फेरि पनि सहकार्य गर्न पाऊँ, फेरि पनि अब कामहरू गर्न पाऊँ। मलाई चाहिँ जहाँसम्म लाग्छ कमाउनु मात्रै ठुलो कुरा होइन, अनुभव गर्ने जिन्दगी ठुलो कुरा जस्तो लागेर अनुभवबाट सिकियो।
सिक्यो यहाँबाट यो कार्यक्रमबाट।
अब पैसै कमाउनु छ भने त यो भनौँ न 5-6 हजार 10-12 हजार पैसाले त केही होइन होइन। त्यही भएर अनुभवको लागि भए पनि फेरि पनि सहभागी हुन पाऊँ भन्ने आशा राख्दछु भन्दै
तपाईँ खुसी हुनुहुन्छ यो कामप्रति, हामीले जो जिम्मेवारी दियौँ होइन?
एकदम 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 खुसी छु यो कामप्रति।
तपाईँको
र भोलिको कुनै पनि कार्यक्रममा मलाई सहभागी गर्नुभयो भने म आफ्नो व्यक्तिगत तर्फबाट जस्तो सहयोग गर्न सक्छु त्यो सहयोग गर्न तयार छु भन्दै धन्यवाद दिँदै नमस्कार।
मेरो नाम चाहिँ अञ्जना कार्की। म चाहिँ शिवपुरी गाउँपालिका वडा नम्बर 2 छाकमा बस्छु। म चाहिँ अहिले परिवर्तनका निम्ति सहकारी नेपाल भन्ने संस्थामा चाहिँ आबद्ध भएर आफ्ना जिम्मेवारी पुरा गरिरहेका छु। त्यस्तै गरेर हामी परिवर्तनका निमित्त सहकारी नेपाल भन्ने संस्थामा आबद्ध रहेर आफ्नो 8 वडामा एक एकजना गणकहरू सहित एउटा सुपरभाइजर उपस्थित भएका छौँ। त्यस्तै गरेर अपाङ्गहरू चाहिँ 8वटा वडामा चाहिँ एक एकजना गरी गणक बसेका छौँ। आफ्नो वडामा कतिजना के कस्ता कुन आधारमा चाहिँ अपाङ्गहरू छन् भनेर हामीले डाटा कलेक्सन गरेका छौँ। डाटा कलेक्सन गर्दा चाहिँ टाढा टाढा जानुपर्ने अनि त्यस्तै अब उहाँहरूले नबुझेर पनि अब हामीले भन्न त आफूले भनेका थियौँ, तर उहाँहरूले चाहिँ किन चाहियो, मेरो फोटो बेचेर के गर्न लाग्यो, किन दिनु तिमीहरूलाई, तिमीहरू जस्तो धेरै आए भनेर पनि भन्नुभयो। कतिले चाहिँ अब जेन्ट्स आएको भए चाहिँ पिट्थे, लेडिज रहेछौ पनि भन्नुभयो।
त्यसमा पनि त्यति समस्या आउँदा पनि सामना गर्दै आफ्नो जिम्मेवारी पुरा गरिरहे। त्यस्तै सदस्य, स्वयंसेविका, अध्यक्ष सबैजनाहरूले सहयोग गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अपाङ्गलाई के खाँचो रहेछ त त्यो गणना गर्न जाँदाखेरि उनीहरूको आवश्यकता के देखियो बढी जस्तोको?
अपाङ्गहरूको चाहिँ हाम्रो वडामा चाहिँ अब 9, 10, 13 जनाले चाहिँ अब पहेँलो, निलो, हरियो कार्ड गरेर पाउनु भएको रहेछ। टोटल चाहिँ 33 जना भेटेँ मैले। दुईजना चाहिँ भेट्न सकिनँ। उहाँहरू चाहिँ पहेँलो कार्ड सञ्जीव तामाङ र रातो कार्ड प्रमिला तामाङ भन्नेलाई चाहिँ भेट्न सकिनँ। एउटा चाहिँ 3 दिन लाएर खोजेँ, उहाँलाई चाहिँ अर्जुन तामाङ भन्ने चाहिँ 1 वर्ष भइसक्नु भएको रहेछ बित्नु भएको, उहाँलाई चाहिँ बल्ल बल्ल भेटेँ 3 दिनमा। अनि त्यस्तै गरेर जाँदाखेरि कुनै ठाउँमा मान्छे नभेट्ने समस्या त भयो, तै पनि हामी आफ्नो जिम्मेवारी पुरा गर्नको लागि भए पनि तत्पर रहिरह्यौँ। अपाङ्गहरूको लागि चाहिँ अब धेरै जसोलाई त अब आर्थिक सहयोग मात्रै नभइकन सिपमूलक कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू, अपाङ्गता सम्बन्धी अब हेपाइहरू हटाउने त्यस्तो विकास गर्नुपर्ने भन्नुभयो उहाँले। त्यो पनि गर्नुहुन्छ भन्ने आश लागेको छ। उहाँहरूले चाहिँ अब एकजनाले चाहिँ भन्नुभएको थियो गाउँपालिकामा पढाउने भन्नुभयो भने कति हजार आउँछ पनि भन्नुभएको थियो। त्यो चाहिँ हो कि होइन मलाई थाहा छैन भनिदिएँ उहाँलाई चाहिँ, फोनमै सोध्नु भएको थियो। अनि अपाङ्गहरू चाहिँ अब धेरै किसिमका थिए, कोही मानसिक, शारीरिक, बौद्धिक। अनि अब
उनीहरू बस्ने चाहिँ घर परिवार उनीहरू चाहिँ अपाङ्ग मैत्री रहेछ, उनीहरू जहाँ बसिरहेको थिए होइन त्यस्तो छ, भेट्यो कि भेटेन? अपाङ्ग मैत्री छ, उनीहरू बस्नलाई सहज तरिकाले बस्न सक्ने, टोयलेटहरू राम्रो त्यस्तो छ।
त्यस्तो चाहिँ सर एकजना चाहिँ हुलचेयरमा बस्नु भएको थियो अरे, उहाँले चाहिँ संस्थाबाट कि केबाट मागेर एउटा शौचालय चाहिँ माग्नु भएको अरे, दिने कुरा छ अरे मात्रै भन्नुभएको थियो, त्यो भन्नु भएन, दिन्छ नै भन्नु भएन, कुन संस्थाले हो चाहिँ भन्नुभयो। त्यसरी अब दिनुहुन्छ भन्ने चाहिँ उहाँहरूलाई थाहा छ होला, तर भन्न चाहिँ भन्नु भएन। अरू अपाङ्गहरूको चाहिँ अब कोहीको हात नभएको, कोहीको के नभएको, उहाँहरूले चाहिँ धेरै गुनासो गर्नुभयो, हामीले पनि पाएको भए घर गृहस्थी चलाउँथे, यसरी जीवन आर्जन गर्थे भन्नुभयो। के भन्नु सर?
ल धन्यवाद।
हस् सर, धन्यवाद।
ल
मेरो नाम शान्ता बुढाथोकी, म चाहिँ शिवपुरी 6बाट परिवर्तनका निम्ति सहकारी नेपालबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरेर हामीले पुरा गऱ्यौँ। हाम्रो शिवपुरी 6बाट चाहिँ मैले जम्मा चाहिँ 45 जनाको चाहिँ तथ्याङ्क सङ्कलन गरेकी छु। अब त्यसमध्ये चाहिँ धेरैजना हुनुहुन्छ। अब कतिजनालाई चाहिँ नपाउनु पनि, अब धेरै अशक्त नभए, पूर्ण अशक्त नभए पनि रातो कार्ड पाउनुहुने पनि धेरै देखेँ। जसलाई चाहिँ आवश्यकता हुन्छ उहाँहरूले चाहिँ पाउनुपर्ने ठाउँमा नपाउने पनि, नपाउनु भएको पनि धेरै देखेँ मैले चाहिँ। अब हामीले यति अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्दा चाहिँ हामीले धेरै कठिनहरू चाहिँ बोकेर चाहिँ हामीले यो कार्य चाहिँ सफल गरेका छौँ। अब घरमा जाँदाखेरि विभिन्न अप्रिय शब्दहरू प्रयोग गरेर हामीलाई घरमा जान नहुनेदेखि लिएर अब हरेक कुराहरूमा चाहिँ गाह्रो भएको थियो। अब गाह्रो भएको साथसाथै ओडाले अनि त्यसपछि स्वयंसेविकाहरूले चाहिँ हामीलाई साथ पनि दिनुभएको छ। अनि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कतिजनाले चाहिँ बुझेर हामीलाई धेरै नै साथ र सहयोग दिनुभएको छ, त्यसको लागि धन्यवाद सबैजनालाई। अनि त्यसपछि परिवर्तनका निम्ति सहकार्य नेपालले चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ केही गर्ने सोचेर चाहिँ अब हामीलाई पनि केही अवसर दिएर आफ्नै वडामा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्न पाउँदा धेरै खुसी भएको छु। अब परिवर्तनका निम्ति सहकार्य नेपालको सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद छ। त्यस्तै गरी अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अब हामीले जब घरमा गयौँ उहाँहरूले चाहिँ धेरै आश बोकेर चाहिँ तथ्याङ्क अब आफ्नो विवरण हरेक कुराहरू दिनुभएको छ। अब उहाँहरूको आशा चाहिँ मर्ने छैन भन्ने आश राख्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद।
thank you.